सम्पूर्णमा सेवा सेवाहरू। आज पनि हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ। आज पुसको 21 गते र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी काम भइरहेको छ। श्रमदाताज्यूहरू आएर अघि नै काम सुरु गरिसक्नु भएको छ। यसरी
भाइ, हाम्रो पहिलो प्लान्ट पनि रोप्यो है। 30,000 गमला, गमलाको पनि पुरा आइसक्यो। अब यो बुक भइसकेपछि पुरा आउने होला मान्छेहरू।
आज हाम्रो गमलामा बगमबेली
यहाँ मुनि त्यो पत्थरमा चाहिँ अलिक लगाइदिनु पर्थ्यो है। अघि मल्यो
यसमा कुन
यसरी
मलिसक्यो।
सेतो रोप्नुहुन्छ? सेतो रोप्नुहोस् न होला है यसमा। यो दुइटा त एउटै कलर छ। फेरि यहाँ तपाईँको अरू भेराइटी बगनबेली पछि भाँचिदिन्छ क्या। ह्याप्पी छ मल।
एक टिम यहाँ पनि हुनुहुन्छ।
पेट्रोल आयो पेट्रोल आयो, पेट्रोल
पेट्रोल आयो, कुद्नु पर्यो अब।
मात्र 180।
काम यसरी हुँदैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। र आज पनि 3 पाटामा हुनुहुँदो रहेछ। आफ्नो आफ्नो पाटामा आफ्नो आफ्नो काम गर्नुहुँदैछ। अस्ति यहाँ तल चाहिँ हाम्रो श्रम बाह्रको दिन यसरी यो पाटा चाहिँ क्लिन भएको छ। यसरी एकदम श्रमबारमा धेरै हुनुहुन्थ्यो, त्यही भएर श्रमदाताहरू धेरै भएको कारणले यसरी क्लिन भएको छ तलको। अनि त्यस पछाडि हाम्रो ग्याबिङ जाली पनि अस्ति लगाइयो यहाँ तल। र जाली चाहिँ यसरी यसरी माथिसम्म आएको छ। ग्याबिङ पनि लगाइसक्नु भएको छ श्रमदाताज्यूहरू अस्ति श्रम बाह्रको दिन। अनि हाम्रो एक पाटामा चाहिँ यहाँ हुनुहुन्छ, यसरी यहाँ काम गर्नुहुँदैछ। आज पुसको 21 गते, पुसको 21 गते यसरी काम हुँदैछ। काम।
आइडी कार्ड आएको सबैको त आएको छैन, तर जो जसको आएको छ फर्स्ट लटको आज डिस्ट्रिब्युट हुन्छ। अनि नहुनेहरूको चाहिँ फेरि अर्कोचोटि आइहाल्छ है, नहतारिनुहोस्। ल अब हाम्रो दिदीको तर्फबाट हुन्छ, दिदीले केही भनेर चाहिँ अनि यो सुरु गर्छौँ है।
नमस्कार सबैजना सिनियर दाजुहरू दिदीहरू, मैले एकदमै तपाईँहरूको माया यति धेरै पाएको छु होइन, एकदमै खुसी पनि छौँ। आज हाम्रो यो श्रमदाता कार्ड हो यो होइन। अब हामीले पहिलो लोट हामी आज बाँड्दैछौँ। केहीजनाको आएको छ, अब केहीजनाको फेरि केही समयपछि। अब हामी सुरु गरौँ है।
दिवा राई, दिवा राई,
दिदी तपाईँहरूले दुईजना दिदीले दिनुहुन्छ है।
बबिता राई,
नाम मिलेन के मिलेन पछि सच्याउँछु है।
दुईजना लगाइदिनु,
अश्विनी राई,
तपाईँले पनि लगाइदिनु न।
अश्विनी यता,
लगाइदिनु दिदी।
पानी पिला लगाइदिनु न, बोलाउँदै पनि गर्नुहोस्।
दिलबहादुर राई, दिलबहादुर राई,
नभएको चाहिँ यता दिनु त।
अहिले म्याटर उयो माला पुगेन, माला यता
सरला राई।
सरला मम्मी आएन?
आमा आएन, उसलाई दिनु न छोरालाई। लक्ष्मी राई धरने घर।
लक्ष्मी साम्बाङ होला।
रञ्जना राई धरने घर।
रञ्जना लक्ष्मी तपाईँ ल मेरो बुहारीलाई।
ए अँ
आफ्नै बुहारीलाई आमाज्यूबाट।
दुर्गा बहादुर राई।
एक छोरा मान्छे
दुर्गा। शङ्कर दास मेवाहाङ।
शङ्कर दास आउनुभयो सोल्टी?
आउनु भएको छैन, यता नआएको, यता दिनुहोस् न।
यो पनि टिकामणि राई। गङ्गा लिम्बू।
नाम बोलाउनु साह्रो भने त बोलाइदिन्छु है म,
गङ्गा लिम्बू।
को यहाँ रहेछ? गङ्गा
साह्रो भयो भने म बोलाइदिन्छु भने।
को अरे ऊ?
फुलमाया मगर।
गङ्गा।
गङ्गा लिम्बू। फुलमाया। भूपाल लुबाङ।
ए फुलमाया
ए
सुन्तली मैया गुरुङ। सुन्तली मैया गुरुङ। जोनेश राई।
यहाँ
हिरामाया गुरुङ। हिरामाया गुरुङ। हिरामाया।
हाम्रो दिदीलाई
उत्तम राज राई। उत्तम राज राई।
हाम्रो दाजु
बहादुर याक्खा। बहादुर याक्खा। युवराज राई। युवराज।
यहाँ यताबाट लगाइदिनु, खम्मा लगाइदिनु कान्छालाई। ल हाम्रो कान्छा साह्रै धेरै माया पाएको छ हौ म त।
हाम्सु हाम्सा।
आएको छैन भाइ।
आयुब चन्द्र राई।
यहाँ आयो।
कृष्ण देवी राई। अस्मिता राई धरान 13।
अस्मिता को हो?
धरान 13।
हाम्रो बहिनी चुपचाप
राज तामाङ। राज तामाङ। सबिता याक्खा।
झन् अस्तिदेखि जन्तर माग्ने मान्छे कहाँ पर्यो पछाडि।
निला लिम्बू। निला लिम्बू। पञ्चमाया तामाङ। पञ्चमाया तामाङ।
दाजुलाई पठाउनु, दाजु पठाउनु दिदीलाई।
राज तामाङ।
यहाँ माला छ है, माला
बबिता राई।
यता दिनु।
बबिता राई। महेन्द्र सावदेन।
महेन्द्र साउदेनको हो?
भएको छैन।
बेगम राई।
आएको छैन, बेगम पनि आएको छैन,
मिना राई धरान 13।
आएको छैन,
अम्बिका राई।
आएन छैन।
ल अब सेकेन्ड लटमा अब नआउनेहरू उहाँको
ल अरूहरूको फेरि अर्को लटमा आउँछ है।
उसको के भन्छ दुर्गाको चाहिँ मिस्टेक भएर आएछ कि फेरि फर्काइदिएको।
सेकेन्ड लटमा आउँछ। उहाँ अस्ति ग्याप, अलिकति ग्याप क्या उहाँ।
उसको चाहिँ फेरि बिग्रेछ नि।
एकचोटिमा तपाईँको एक सेट बनाउँछ।
धेरै फरक पाएँ होइन, धेरै राम्रो भइराखेको छ। हाम्रो दाताहरू त्यत्तिकै आइराख्नु भएको छ। हाम्रो निर्माण खर्चको लागि पनि त्यत्तिकै दाताहरू आइराख्नु भएको छ। खाजापानीमा यत्तिकै आइराख्नु भएको छ। शब्दै छैन हौ, एकदमै खुसी छु। एकदमै हामी दिदीबहिनी हाम्रो टिम खटे अनुसार हाम्रो एकदमै राम्रो भइराखेको छ, खुसी छु।
आर्थिक दाताहरूले कुन कुन शीर्षकमा कति कति दिँदैछन् जस्तो भन्न खोजेको चाहिँ आवश्यकता अनुसार संरचना निर्माणको लागि दाताहरूले दिइराख्नु भएको छैन कि अभाव छ कि?
यस्तो छ, संरचनाको लागि चाहिँ हामीले नाम टिपेर राखेको थियौँ होइन, नाम टिपेर राखेको थियौँ। अब उहाँहरूको पालो आउने आउने बेला भएपछि हामीले उहाँहरूलाई खबर गर्छौँ अनि उहाँहरूले चाहिँ एमाउन्टहरू लिएर आउनुहुन्छ।
ए
पहिला हामीले नाम मात्रै टिपेर राखेको हो होइन। अनि यो निर्माणमा दिने कोही खाजापानी जेमा पनि निर्माणमा दिनेहरूको चाहिँ हामीले रसिद काटिहाल्छौँ, पैसा दिनुहुन्छ, रसिद काटेर पठाउँछौँ होइन। त्यो चाहिँ निर्माणमा यहाँनिर हुन्छ नि त, यसरी खाजापानी त्यसमा जान्छ।
संरचना निर्माणको लागि पैसाको अभावहरू त्यस्तो त छैन नि होइन?
पैसाको अभाव
जस्तो हामीले संरचना निर्माण गर्न खोज्यौँ तर पैसै छैन, दाता आएन भन्ने त्यस्तो त छैन नि।
त्यो अभाव पनि छ पनि छैन त कसरी भन्ने होइन। अब आधाउधी काम हुँदैछ, काम धेरै बाँकी छ अझै। अझै कतिले चाहिँ हुन्छ भन्ने कुरा अझै डिजाइनरले पनि डिजाइन गरिसक्नु पनि भइसकेको छैन क्या अहिले। किनभने पुरापुरी भइसकेपछि यति लाग्छ उति लाग्छ भन्ने थाहा भइसकेपछि मात्रै टुङ्गो हुने कुरा हो यो चाहिँ।
भनेपछि जसरी दाताहरूले नाम टिपाउनु भएको छ उहाँहरूले पनि दिँदै नै हुनुहुन्छ, त्यो संरचना राख्दै जाँदै हुनुहुन्छ तपाईँहरूले।
हजुर दिँदै हुनुहुन्छ। हजुर उहाँहरूको पालो आउने बेला पछि हामीले फोन गर्छौँ, अब एमाउन्टहरू लिएर आउनुहोस् है भन्छौँ, एमाउन्टहरू लिएर आउनुहुन्छ अनि उहाँहरूको काम सुरु गर्छौँ हामीले।
संरचनाभन्दा बाहेक अरू आर्थिक पनि दिनुहुन्छ नि, 10,000 20,000 यस्तोहरू त्यस्तो पनि आउँछ नि।
हजुर त्यही हो, हामी यो चाहिँ हामी निर्माणमा लाउँछौँ हामीले। अब यो जस्तै पनि अब खाजा पानी गर्नुपऱ्यो हामीले होइन, त्यसको लागि हो त्यो चाहिँ।
मिस्त्री लेबरलाई अब दिनु पर्यो होइन त?
मिस्त्री लेबर दिनुपऱ्यो, मिस्त्री खर्च दिनुपऱ्यो, यत्रो यता साइडमा यति ठुलो ड्रेन अब त्यो वालहरू लाउनु पऱ्यो, त्यहाँ खर्च हुन्छ। त्यसले गर्दाखेरि हामीले आह्वान पनि गर्छौँ, अनुरोध पनि गर्छौँ होइन। अझै पनि तपाईँहरूले जति सक्नुहुन्छ 10,000 15,000 20,000 10,000देखि चाहिँ हामी शिलामा नाम लेख्छौँ।
ज्येष्ठ नागरिक पार्कको अब भने चाहिँ कमसेकम ज्येष्ठ नागरिक पार्क अब चाहिँ निकै राम्रो बन्ने रहेछ भन्ने त्यो नक्सा चाहिँ आइसक्यो अब चाहिँ।
नक्सा आइसक्यो, राम्रो बन्छ पनि, बन्नु पनि पर्छ। अनि यो भनेको एकदमै हाम्रो पूर्व नेपालमै पहिलो ज्येष्ठ नागरिक पार्क होला होइन, लाग्छ हामीलाई कि पश्चिममा छ भने मात्रै, या नत्र भने पूर्व नेपालमै पहिलो हो यो होइन। त्यसले गर्दाखेरि यो भन्ने कुरा चाहिँ एकदमै के भन्नु सोच्नै सकिँदैन, यो यति साह्रो गाडा गहिरो होइन, एकदमै गम्भीर सोचौँ। अब धेरै सोच्दै लाँदाखेरि कति एकदमै सोच्नै नसक्ने खालको पार्क हो यो। हजुर सबै आमा बुवाहरू दिदी आफू सिनियरहरू खेल्ने ठाउँ घुम्ने ठाउँ भनिसकेपछि एकदमै राम्रो बन्छ, राम्रो बन्नु पनि पर्छ, कोसिस गर्छौँ, गर्दैछौँ।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
धन्यवाद।
म कुमार लिम्बू, मेरो ठेगाना चाहिँ धराना। म आज यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण कार्य भइरहेछ, यसको लागि चाहिँ म यस गार्डनका डिजाइनर हाम्रो गोपाल राईज्यूको नम्बरी, उहाँहरूको नम्बरी हुनुहुन्छ मेरो भेना चतुर्मान म्याङ्बो लिम्बू, धरान 15बाट। उहाँले पनि यो मनोरञ्जन पार्कमा जुन एउटा यो फ्लावर पट एउटा डिजाइन छ, त्यसको लागि एउटा फ्लावर पटको लागि उहाँले 20,000 सहयोग गर्नुभएको छ। यो सहयोग लिएर आएको छु। त्यसै गरी हाम्रो यहाँ डिजाइनरकै नम्बरी स्वर्गीय श्रीमान विक्रेन्द्र फेयाङ सामा, उहाँ स्वर्गीय हुनुहुन्छ। उहाँको स्मृतिमा उहाँको श्रीमती उर्मिला आमुआङ लिम्बूज्यूले पनि एउटा फ्लावर पटको लागि 20,000 यहाँ सहयोग पठाउनु भएको छ मेरो हातबाट। र म यहाँ तपाईँहरूको यसमा आएर म तपाईँहरूलाई यो हस्तान्तरण गरिरहेको छु। मैले काटिसकेको छु है। र यो दुईटाको 20-20 हजार गरेर 40,000 पैसा चाहिँ मैले यहाँ हाम्रो दिदीलाई चाहिँ मैले ह्यान्डओभर गर्न गइरहेको छु है त।
जोरदार ताली।
एकपल्ट काउन्ट गर्नु होला।
ताली ल पैसा ल रसिद
यो दिइसकेको
ल हस् हस्, धन्यवाद।
ल।
धन्यवाद।
Thank you so much. अब उहाँलाई
उहाँहरूले डोनेसन गर्नु छ
युकेमा हुनुहुन्छ उहाँहरू हाल।
धन्यवाद दिनुहोस् चन्द्रनामा।
धन्यवाद उहाँलाई होइन। हाम्रो ज्येष्ठ नागरिक पार्कको यहाँ गमला दुईवटाको लागि हामीलाई ठुलो गमलाहरूको चाहिँ 20,000 छ, त्यो दुईवटा गमलाको 40,000 युकेबाट सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले सहयोग गरेर आज हाम्रो ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क, आरा धरान होइन, रोज गार्डन, पारी रक गार्डन सबै यो सहयोगी दाताहरूबाट आज यहाँ बनिँदैछ, बनिसकेको पनि छ। अनि अहिले ज्येष्ठ नागरिक पार्क बनिँदैछ, त्यसमा उहाँहरूले हामीलाई सधैँ सहयोग यसरी गरिदिनु भएर हामीले यहाँ धरानको पर्यटक ठाउँ र घुम्ने ठाउँ पनि बनाइदिनु भएको छ। र एउटा घुम्ने ठाउँ मात्र होइन, एउटा नगरलाई पनि सहयोग गर्नुभएको छ देश विदेश रहनुहुने सबैजनाले। र यसरी सहयोग गरिराख्नु भन्न पनि चाहन्छु। उहाँहरूले सहयोग नगरेको भए आज हाम्रो धरान, सुन्दर धरान बनिने थिएन होला। अब होइन, उहाँहरू विदेश बसेर पनि हेरेर होइन धरानलाई सपोर्ट र सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
एक दुईवटा कुरा भन्न चाहन्छु है। यो तपाईँको हामी कोही कोही पर पर छौँ, अब उहाँहरू टोइलेटबाट आउँदा भनिसकिन्छ होला। सबैभन्दा पहिला चाहिँ हाम्रो अलिअलि ग्याप भएकोले कामहरू आज यताउता भएको थियो। अब हामी बिस्तारै यतापट्टि पनि लाग्छौँ है, यतापट्टि पनि लाग्छौँ। यता चाहिँ हामी यस्तो धेरै बनाउने काम भन्दा पनि बाटोहरू ठाउँहरू बनाउँछौँ। जहिले पनि ठुल्ठुलो पार्कहरूमा के हुन्छ भने कुनै कुनै कर्नरमा चाहिँ तपाईँको नेचुरल छोडिदिएको हुन्छ क्या, अलिअलि बाटो हुन्छ, ठाउँ ठाउँमा बेन्च हुन्छ, त्यस्तो डिजाइनमा चाहिँ कन्सेप्ट त्यो प्लान छ। तर अब त्यसमा पनि अलिअलि कथाले माग्यो भने चेन्जेसहरू पनि आउन सक्छ होइन। त्यसले गर्दा त्यहाँ चाहिँ हामीले एक दुईवटा कुरा के के गर्नुपर्छ भने चाहिँ मेन चाहिँ उता अगाडिपट्टि पानी यता भित्र आउने ठाउँलाई चाहिँ बार्नुपर्ने हुन्छ। अनि बाँकी काम चाहिँ हामी त्यो बाटोहरू बनाउने बिस्तारै बनाउँछौँ। अनि यहाँ चाहिँ के एउटा उदाहरण दिन सक्छौँ भने हामीले पार्क बनाउँदाखेरि यस्तै महँगो महँगो डिजाइन नगरिकन पनि बनिन्छ है भन्ने कुरा चाहिँ पल्लो एरियाले चाहिँ सन्देश दिन्छ क्या हामीलाई। त्यसले गर्दा हामी त्यसको लागि पनि तयारी हुन्छौँ र बिस्तारै गर्दै जान्छौँ। अहिले अब तपाईँहरूलाई यहाँको म अपडेट दिन्छु होइन। अहिले तपाईँको हाम्रो यो गोलो चौतारी 5वटा बन्दैछ, एउटा उता बन्दैछ, एउटा यहाँ बन्दैछ, एउटा त्यहाँ बन्दैछ, एउटा उता पल्लोपट्टि देखिहाल्नु होला बन्दैछ, एउटा चाहिँ यहाँ तपाईँले ढुङ्गा ओसारेको ठाउँमा बन्दैछ है। र अब गोलो चौतारीको तपाईँहरूको आफन्त कोही साथीभाइ यताउताहरू आउनुभयो भने गोलो चौतारी चाहिँ सकियो भनेर भनिदिनुहोस् ल। योभन्दा धेरै गोलो चौतारी चाहिँ हामी बनाउँदैनौँ, अरू डिजाइन चाहिँ आउँछ फेरि है। अनि त्यसको साथसाथैमा हाम्रो तपाईँको तलपट्टि एरिना जुन छ नि, एरिना चाहिँ पहिला यता स्टेज भनेको अब स्टेज चाहिँ उता फर्किने भयो, किनभने त्यहाँ पानी छ कि त्यो पानीलाई हामीले कुनै हालतमा बगाउन सकेनौँ। त्यसले गर्दा स्टेज हुन्छ यतापट्टि, अनि स्टेजको मुनि पानीको झर्ना हुन्छ, झर्ना बगेर यता हाम्रो गोलोबाट मुनि मुनि बगेर जाने डिजाइन गर्दैछौँ, किनभने बर्खामा पानीले त्यो पुरा ड्यामेज गर्छ। अनि यतापट्टि चाहिँ बस्ने ठाउँहरू हुन्छ र बस्ने ठाउँको यतापट्टि फेरि अरू अरू कुरा आउँदैछ। तल्लोपट्टि तपाईँको एकपट्टि चाहिँ फाउन्टेन गेट हुन्छ अनि अर्कोपट्टि चाहिँ हाम्रो भ्यू पोइन्ट चौतारी बन्छ है। त्यहाँ चाहिँ एउटा उतातिर पनि हेर्नु मिल्ने, यता पनि मिल्ने, त्यो पनि तपाईँको डोनर आज आउनुभएको छ, उहाँलाई देखाएको छ, अलिक दिनमा 3D बनाउँछौँ, अनि त्यो पनि हुँदैछ र अरू अरू कुराहरू रेडी हुँदैछ। अहिलेको हाम्रो काम त्यो छ। अनि यहाँपट्टि अगाडि देख्नुभएको चाहिँ यो वाल लाउँदैछौँ हामीले। अब यो वाल लाउँदा चाहिँ तपाईँले के बुझ्नुभयो भने यो वाल चाहिँ नगरपालिकाको अथवा सरकारी बजेट केही होइन, हाम्रो यहाँ निर्माण सहयोग बजेटबाट हामीले गर्दैछौँ है। किनभने यो चाहिँ हामीले गर्नुको कारण चाहिँ पछि तपाईँलाई थाहा हुन्छ, यसलाई चाहिँ राम्रो फिनिसिङ गरेर त्यो भित्ताहरूमा पनि डिजाइनहरू निकाल्छौँ कि हामी हाम्रो ज्येष्ठ नारीलाई अर्थ दिने खालको डिजाइनहरू निकाल्छौँ, त्यो छ। र अब हाम्रो चाँडै यो पोखरीको काम पनि सुरु हुन लागिरहेछ। अनि पोखरीको वरिपरिको सजावटहरू पनि धेरै राम्रो राम्रो आइडियाहरू जन्मिरहेको छ, तर अहिले भन्दिनँ होइन, त्यो तपाईँलाई पाला आउँदा भन्छु। र अहिले मेन तपाईँलाई यहाँ उभिएर बोल्नुको कारण चाहिँ के हो भन्दाखेरि अब हाम्रो पार्कमा चाहिँ तपाईँको सानो सानो फिनिसिङ कसरी हुन्छ भनेर तपाईँलाई इक्जाम्पलको लागि हो, ताकि तपाईँहरूलाई पछि मैले काम गराउँदाखेरि अथवा अरूले काम गराउँदाखेरि चाहिँ त्यही ठाउँमा डबल डबल तिन तिनचोटि काम गर्दाखेरि चाहिँ के के भएको रहेछ भन्ने कुराहरूमा पनि तपाईँले बुझ्नुहुन्छ। जस्तै यहाँ तपाईँको पहिला एकचोटि हामीले माटो थुपार्यौँ एक टोलीले, अर्को टोलीले खोतल्यौँ, अर्को टोलीले सम्म पार्यौँ होइन, अनि अर्को टोलीले चाहिँ फेरि खोतलेर गऱ्यौँ। यो चाहिँ एकजना हाम्रो डोनरको हो। यहाँ चाहिँ तपाईँ एल आकारको बेन्ची आउँछ क्या तपाईँको। अब तपाईँको पार्कमा हाम्रो यो डिजाइनमा जहिले पनि यसलाई ब्युटिफाई गर्ने कुरा चाहिँ सबसे इम्पोर्टेन्ट हुन्छ के। अब यो ठाउँलाई कसरी राम्रो देख्छ भन्ने कुरामा होइन, जस्तो अब यतापट्टि हाम्रो सानो बारी बन्यो होइन, यो बारीमा चाहिँ तपाईँको डोनरको नाम हुँदैन, डोनरले गर्दैन, हामीले नै गर्ने हो। यो चाहिँ तपाईँको डोनरको नाम हुन्छ। अनि यहाँ चाहिँ तपाईँ एक्सर्साइज गर्ने मान्छेहरू यहाँ आएर बस्नु सक्नुहुन्छ कि आराम गर्न सक्नुहुन्छ। त्यसले गर्दा यो डिजाइन बनेको छ। र यसको माथि चाहिँ तपाईँले देख्नु गमला बन्दैछ होइन। यो गमला चाहिँ अब हाम्रो 20,000 वाला गमला चाहिँ एकदम धेरै ठाउँबाट सोधिराख्नु भएको छ। अनि तपाईँहरूको कोही आफन्त छ अस्ति दिनु मन लागेको तर दिनु नभ्याएको अथवा चाहिँ त्यस्तोहरू छ भने उहाँलाई तुरुन्तै भन्नुहोस्, यो गमला चाहिँ आउनुसाथ पाइहाल्नुहुन्छ है यो चाहिँ है। त्यसले गर्दा यो गमलामा यसरी नै प्लान्ट जान्छ, यो प्लान्ट सबै उता फर्किन्छ। अनि उता चाहिँ हामीले यसरी सबै टनेल जस्तो बनाएर यसरी सबै झ्याङ लाउँछौँ क्या। झ्याङ लगाएपछि चाहिँ तपाईँको त्यो चाहिँ अनि बगनबेली टनेल हुन्छ। अनि रङ्गी चङ्गी अब इमेजिन गर्नुहोस्, रङ्गी चङ्गी बगनबेली होइन, खट्टसँगले उता जालिएर फुल्दाखेरि कस्तो हुन्छ र तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो खालको उसले चाहिँ बनाएको। अस्ति यसमा पनि धेरै कुरा आएको थियो, गमला नजिक भयो, गमला ठुलो भयो अथवा त्यस्तो कुरा आएको थियो, तर हामीले यो कथाले मागे अनुसारको डिजाइनमा ढाल्दाखेरि चाहिँ त्यस्तो भएको हो। र अब तपाईँहरूले अझै बुझ्दै जानुहुन्छ यो बारे होइन। यो छ। यो पछाडि तपाईँको पहिला चाहिँ बाटो मात्र राख्ने कुरा थियो, अहिले चाहिँ अब यहाँ तिनवटा चौतारी बन्दैछ, सानो सानो तिनवटा बेन्च, छानावाला बेन्च। र हाम्रोमा सबैभन्दा पहिला छानावाला बेन्च चाहिँ अब यहाँ तिनवटा बन्दैछ। अनि यो उदाहरणबाट चाहिँ अरू अब छानावाला बेन्च चाहिँ कस्तो बन्छ भन्ने कुरा चाहिँ तपाईँलाई त्यहाँबाट थाहा हुन्छ। र सेम यही बेन्च चाहिँ फेरि जताततै बन्दैन, त्यो तिनवटा यहाँ बन्छ र अरू चाहिँ पछि अब कथाले मागेअनुसार हामीले ठाउँ पाएअनुसार चाहिँ हामी गर्छौँ है। र अब हाम्रो अहिलेको श्रमदानमा तपाईँको हाम्रो अहिले काम जुन तरिकाले कन्टिन्यू भएछ यसरी नै गर्दै जान्छौँ। हाम्रो भिजिटरहरू र तपाईँको दाताहरू एकदम धेरै आइराख्नु भएकोले म चाहिँ कुदेको कुदै गर्नुपर्छ होइन, तर पनि हाम्रो काम चाहिँ यहाँ चाहिँ अब चाहिँ प्रायः हामी बिस्तारै बिस्तारै नै गर्छौँ काम, एकदम छिटो यतिमा यति सकिहाल्ने खालको तरिकाले हुँदैन, तर हामी बिस्तारै बिस्तारै गर्दै जान्छौँ है। र अब अहिलेको कुरा यति नै छ। अरू योभन्दा फाल्टो बाहिरी अपडेटमा चाहिँ तपाईँको 28 गते सुम्निमा पारुहाङको प्रतिमाको बारेमा चाहिँ नेपालभरिको अलिकति जान्ने बुझ्ने र अनुभवी मूर्तिकारहरूसँग हाम्रो एउटा गोष्ठी हुँदैछ, भेटघाट हुँदैछ। त्यो चाहिँ तपाईँहरूलाई जानकारी दिइरहेको। त्यतिखेर चाहिँ उहाँहरू आउनुहुन्छ अनि मूर्तिको बारे छलफल डिस्कसन, नेपालमा मेटेरियल के छ, टेक्नोलोजी के छ, कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा छलफल हुन्छ। अनि 27 गते 26 गते भन्नु थियो, तर 27 गते चाहिँ हाम्रो यो यहाँको संरक्षक समितिको बारेमा छलफलहरू पनि हुनेवाला छ र त्यसको चाहिँ फर्दर अपडेट के आउँछ त्यो तपाईँहरूलाई हामी खबर गर्दै जानेछौँ है। र आजको लागि यति नै छ, अरू केही परे फेरि पर्सि बोलाउला है। र आजलाई सबैलाई धेरै धेरै धन्यवाद है। ल ल अब जाउँ। संरचनाको बारेमा चाहिँ म गरिदिन्छु है, आदान प्रदान। नमस्कार सबैजनामा। हाम्रो यो डोनेसन कार्यक्रम चाहिँ अब थुप्रै भइरहेको हुन्छ होइन, र म चाहिँ कहिलेकाहीँ मात्रै झलाक झुलुक देखा पर्छु। हाम्रो यहाँ दाता दिदी तरहराबाट आउनु भएको छ, दिदी
इन्दिरा राई।
इन्दिरा राई। उहाँ दिदीहरू अगाडि पनि आएर सबै कुरा बुझेर जानुभएको हो। अनि हामीले चाहिँ उहाँको चोइस अनुसार र उहाँको कुरा बुझेअनुसार चाहिँ यो एउटा चौतारी निर्माण गर्ने कुरा गरेको थियौँ। त्यो चौतारी चाहिँ तपाईँको एउटै मात्र बन्छ त्यो डिजाइनको, र त्यो एकै ठाउँ मात्र हुन्छ तपाईँको। त्यो चाहिँ हाम्रो अब खोलामाथि अथवा खोल्सामाथिको चौतारी भन्दै आएको छौँ हामीले होइन, खोलामाथिको चौतारी। अनि यो चौतारी चाहिँ तपाईँको ओरिएन्टल डिजाइनमा छ, एकदमै युनिक डिजाइनमा छ। अनि यसको कलरदेखि लिएर सबै कुरा अलिक फरक छ। र यो चाहिँ हामीले यहाँ फाउन्डेसन सुरु गरिसक्यौँ र उहाँले अस्ति नै हाफ पेमेन्ट अस्ति नै दिइसक्नु भएको छ र आज बाँकी पेमेन्ट दिँदै हुनुहुन्छ। र यो चौतारी चाहिँ तपाईँको बिचबाट हिँड्नु मिल्ने हो, फेरि बिचबाट हाम्रो यो पेरिमिटर बाटै जान्छ र छेउछेउमा चाहिँ बस्ने ठाउँ हुन्छ। र यो डिजाइनको लागि हामीले धेरै हाम्रो मिस्त्री भाइहरूसँग, हाम्रो एसिस्टेन्ट हाम्रो यहाँ दाई दिपेन दाईसँग बसेर धेरै छलफल गर्दा गर्दा गरेर चाहिँ यो निचोटमा आएर चाहिँ यो काम सुरु भइसकेको छ। र दिदी आज आउनुभएको छ र दिदीले चाहिँ आज एक दुई शब्द हाम्रो ज्येष्ठ नागरिकमा उहाँले दिनुभएको सहयोगको बारे भन्दै हस्तान्तरण गरिदिनु है।
हस्, धन्यवाद। आदरणीय गोपाल भाइज्यू, धरान उपमहानगरपालिकामा चाहिँ यहाँ धेरै प्रकारको विकास गर्दै आउनुभएको छ। यो ज्येष्ठ नागरिक पार्क पनि यहाँ निर्माण हुँदै गरेको अवस्था चाहिँ हामीले युट्युबबाट मेरो भाउजू दाजु युकेमा हुनुहुन्छ, उहाँले देख्नुभएछ। त्यस पछाडि मलाई उहाँले फोन गर्नुभएर म यहाँहरूको सम्पर्कमा रहेँ। त्यस पछाडि यहाँ आएर हेर्दाखेरि के चाहिँ अब हामीले कतिसम्मको निर्माण गरिदिने भन्ने कुरोमा चाहिँ एउटा पुल चौतारा निर्माण गरिदिनु पर्छ भनेर चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ भयो। किनभनेदेखि मेरो ससुरा खस्नु भएको लगभग अहिले 12-13 वर्ष लाग्दैछ, 2000 के अरे 69 सालमा खस्नुभएको। त्यस पछाडि मेरो सासु आमा पनि खस्नुभएको लगभग अहिले 8 वर्ष अब लाग्नु आँट्यो, यो भदौ 23 गते 8 वर्ष लाग्छ। अनि पहिला पहिला गाउँघरमा अब खोलामा साँगो छैन भनेदेखि साँगो लगाइदिने, अनि गाउँघर यसो बाटोघाटो हिँड्दाखेरि चौतारा नहुँदाखेरि चौतारा लगाइदिने चलन थियो होइन। अनि यहाँ हाम्रो यो ज्येष्ठ नागरिक पार्कको डिजाइनर हाम्रो गोपाल भाइ हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ आएर समन्वय गर्दाखेरि त्यो पुल चौतारा बनाइदिँदाखेरि राम्रो हुन्छ होला भन्ने सोचले चाहिँ त्यसरी हामीले यो पुल चौतारा निर्माण गर्नको लागि फेरि हामी परिवारसँग चाहिँ सरसल्लाह भयो र त्यसको कति के लाग्छ लागत भन्ने कुरोमा चाहिँ यहाँ भाइ हजुरले 4.5 लाख रुपियाँ लाग्छ भनेर भन्नुभएको थियो। त्यसमा 4.5 लाख मध्येमा अस्ति 2,25,000 म सबै पैसा आएर हस्तान्तर गर्नु पर्यो भनेर सोचेको थिएँ। म समयको परिस्थितिले गर्दा अलिकति आउन सकिनँ। त्यसो भएकोले गर्दा हाम्रो यहाँ भाइको ब्याङ्क एकाउन्ट खातामा चाहिँ 2,25,000 अस्ति नै मैले क्युआर गरिसकेको छु र बाँकी रहेको अब 2,25,000 चाहिँ हामीले यहाँ हस्तान्तर गर्दैछौँ। यो म चाहिँ एउटा घर परिवारको बुहारी होइन अथवा भाउजू भएकोले मेरो देवर पनि उता हङकङमा हुनुहुन्छ। यो पैसा चाहिँ मेरो देवर र देउरानी धनकुमारी राई, त्यस पछाडि मेरो दाजु भाउजू नदी र सरोज कुमार राईले चाहिँ यो पैसाहरू चाहिँ यो ज्येष्ठ नागरिक के अरे पुल चौतारा निर्माणको लागि आर्थिक सहयोग गर्नुभएको। म चाहिँ एउटा पुल जस्तो मात्रै हो है। त्यसले गर्दाखेरि यो आज चाहिँ यो बाँकी रहेको पैसा हस्तान्तरण गर्नको लागि म आएको छु। र अब मेरो सासू बित्नु भएको यो माघ 23 गते के अरे 7 पुरा भएर 8 लाग्छ होइन। लगभग यहाँहरूले हप्ता दिन अगाडि जति चाहिँ अब समय राखेर यो पुल चौतारा चाहिँ निर्माण गरिदिइसक्नुहुन्छ भन्ने चाहिँ हामीलाई आशा र विश्वास छ। र हामी पनि आएर यसो अब सासू र ससुराको नाममा चाहिँ यसो केही विधिहरू गर्नेछौँ भनेर भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र यस पुल ज्येष्ठ नागरिक पार्कमा पुल चौतारा निर्माण गर्नको लागि हामीलाई स्थान प्रदान गर्नुभएकोमा यो ज्येष्ठ नागरिक पार्कको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद पनि दिँदै बिदा हुन चाहन्छु। नमस्कार। जय माटो, जय सङ्घ संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क।
के छ?
ए हजुर हुन्छ ल, शुभकामना छ हजुरहरूलाई पनि धेरै धेरै है सबैलाई।
यो चाहिँ तपाईँलाई
नानाले केही धन्यवाद दिनुहुने।
यो चाहिँ कहाँ हङकङ बस्नुहुने सबै युके।
युके अनि हङकङ। हजुर।
नमस्कार, उहाँ इन्दिरा दिदी तराराबाट है। यहाँ धरान मात्रै नभएर तरारादेखि उहाँले सहयोग लिएर आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो ज्येष्ठ नागरिक पार्कको लागि पुल चौताराको लागि उहाँले जम्मा टोटल 4,50,000 उहाँले दिनुभएको छ।
50,000।
र यो हङकङ र युके हुने उहाँका दाजुभाइहरूलाई सहयोग पठाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरलाई सधैँ सहयोग गर्दै गर्नुहोला। सहयोग नगरेको भए हामीले यहाँ धरानको विकास कसरी गर्थ्यौँ है। अहिले ज्येष्ठ नागरिक पार्कमा उहाँहरूले सहयोग गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सबै थोक उहाँले दिदीले भनिसक्नुभयो, धन्यवाद हजुरहरूलाई।
हुन्छ, हस्, हस्, धन्यवाद।
Thank you.